आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ विश्व अनलाइन खबरमा। म मङ्गल विश्वराई। यति बेला भने हामी मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 1 स्थित सेतुमारी टोलतिर आइपुगेका छौँ। यहाँ हामीले देखिरहेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन सुन्दरहरैचा नगरसभाका अध्यक्ष कृष्णदेव राईज्यूलाई देखिरहेका छौँ। उहाँसँग केही भलाकुसारी गर्नेछौँ। हजुर सर, यहाँलाई स्वागत छ।
हजुर, जय मङ्गल हजुर।
अनि आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ, आरामै हुनुहुन्छ।
यहाँ तपाईँहरूको करिब करिब केही दिन अगाडिदेखि होइन मङ्गोल नेसनल अर्गनाइजेसनले लागि परेर चाहिँ घर दैलो गरिरहनु भएको छ। यो खास उद्देश्य चाहिँ के छ घर दैलोको, थोरै यसमा प्रश्न दिनुहोस् न।
यो घर दैलोको उद्देश्य चाहिँ सुन्दरहरैचा नगर अधिवेशन गर्नका लागि अब हाम्रो मूलवासी जनताहरूलाई के अरे अब हाम्रो हक अधिकारको र हाम्रो अस्तित्वको लागि लड्नको लागि हाम्रो मूलवासीहरूलाई एक प्रकारको प्रशिक्षण, एक प्रकारको जानकारी हामी यस्तो हौँ भन्ने हिसाबले चाहिँ घर दैलो कार्यक्रम गरिरहेका छौँ।
यसरी तपाईँहरूले घर दैलो गरिरहँदा कुन कुन सभाबाट हुनुहुन्छ यति बेला तपाईँहरू, कि नगरसभाले मात्रै गरिरहनु भएको छ?
अहिले जो सुन्दरहरैचा नगरसभालाई साथ दिनुहुने हाम्रा अन्य नगरका नगरसभाहरू, साथै जिल्ला सभा र प्रदेश सभासहित अहिले के अरे सुन्दर हरैचालाई साथ सहयोग गरिराख्नु भएको छ।
हजुर, यसरी तपाईँहरूले घर दैलो गरिरहँदा जति पनि सुन्दरहरैचा नगरपालिकामा रहनुहुने होइन लोक समुदाय जनताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ, यसबारेमा पनि बताइदिनुहोस् न।
अहिले जुनसुकै पार्टीलाई दिएर पनि काम लागेन, हाम्रो हक अधिकारको र अस्तित्वको लागि कुरो के अरे राख्न सकेन हाम्रो नेताहरूले। अब आउने परिस्थिति भनेको हाम्रो मूलवासी मङ्गोल र भाले चुनाव चिन्ह नै हो जस्तो भनेर अहिले सम्झिरहेको छ र त्यही कुरोहरूलाई चाहिँ अलिकति केही विस्तृत रूपमा अलिकति हामीले जानकारी गराउनु बाँकी छ र अन्य पार्टीहरूबाट उथलपुथल भइकन आउने 84को लागि अब अन्य पार्टीका साथीहरूले पनि अब हाम्रो विकल्प अरू पार्टीमा बसेर अरूलाई भोट दिएर विकल्प छैन र तपाईँहरूसँग नै हामी सहकार्य गर्नेछौँ र तपाईँहरूलाई नै हामी भेट्नेछौँ भनेर अहिले भनिराख्नु भएको छ।
हजुर
अहिले के अरे एकदम खेतीको सिजन भएको कारणले उहाँहरूले केही दिन भेट्ने र बस्ने के अरे अन्य पार्टीको साथीहरूले यस्तो प्रतिक्रिया म कहाँ आइरहेको छ। हजुर,
हजुर, तपाईँहरूले यो अधिवेशनको लागि पनि तयारी गर्दैछौँ भन्नुभयो, तपाईँहरूको अधिवेशनको मिति पनि तय भइसकेको हो कि के छ यसबारे?
लगभग तिथिमिति चाहिँ फिक्स चाहिँ गरिसकिएको छैन। लगभग अबको महिना दिनभित्रमा चाहिँ अब गर्ने भन्ने योजना चाहिँ अब जो सुन्दरहरैचा नगरसभाको अध्यक्षको के अरे पदमा बसेर अलिकति मैले केही कुरो साथीहरूलाई सल्लाह लिनु र दिनु छ। अनि त्यही तरिकाले जे होस् एक महिनाभित्रमा, आजको महिना दिनभित्रमा चाहिँ के अरे घोषणा गर्ने अथवा अधिवेशन गर्ने भन्ने कुरो चाहिँ अब यहाँ सरसल्लाह आएको छ र अलिकति तिथिमिति नतोकेको कारणले अलिकति प्रचार प्रसारको लागि एक दुई दिनमै अब हामीले प्रचार प्रसार के अरे पम्पलेटहरू पनि निकाल्ने तयारीमा छौँ।
हजुर
हजुर,
हजुर, भनेपछि अब यति बेला देशको अवस्था राजनीतिहरू होइन उथलपुथल भइरहेको अवस्था छ। अहिले त लोक समुदाय जनताहरूले ती विभिन्न एबिसी पार्टीहरूलाई अब बहिष्कारै गर्नुपर्छ भन्ने स्थितिहरू पनि हामीले थाहा पाइरहेका छौँ। तपाईँहरूलाई चाहिँ यसरी घर दैलो गरिरहँदा कस्तो खालको संज्ञा दिइरहेको अवस्था छ? अरू ती पार्टीहरूसँग दाँजेर तपाईँहरूलाई पनि त्यही लेभलको त्यही एउटै हो सबै पार्टीहरू भन्ने खालका तपाईँहरूलाई पनि भनाइहरू आइरहेको छ कि या त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अलिक फरक खालकै धारको हो, विचार बोकेको हो भन्ने के कस्तो छ त्यो चाहिँ?
अहिले तपाईँको सम्पूर्ण पार्टीहरू चाहिँ अब हामीले हेरिसक्यौँ र अहिलेसम्म भोगिसक्यौँ र आउने अब मङ्गोल नेसनल अर्गनाइजेसनको के कस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब हामी हेर्ने पक्षमा छौँ भन्ने किसिमको जनताको प्रतिक्रिया आइरहेको छ।
हजुर, भनेपछि जनताहरूको पोजिटिभ भनाइहरू चाहिँ आइरहेको छ होइन?
हजुर, अहिले जे होस् अब सम्पूर्ण पार्टीको भोगाइबाट अब मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्दो रहेछ, कसो गर्दो रहेछ, एकचोटि मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि अब हामी अनुभव गर्नेछौँ, भोट दिनेछौँ भन्ने प्रतिक्रिया जनताद्वारा सम्पूर्ण अब आइरहेको छ, भनौँ न जुनसुकै पार्टीबाट पनि आइरहेको छ।
हजुर, भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने उहाँहरूको सोच्ने दृष्टिकोण फरक रहेछ होइन?
हजुर, अब जस मङ्गोल भन्ने शब्द त सुनिएको, तर उसले के काम गर्छ कसो गर्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई त्यति जानकारी नभएको हुनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको स्वच्छ भ्रष्टाचार रहित काम गर्नेछौँ भनेर हामीले जनतामा भनिरहेको छौँ। ल अब तपाईँहरूलाई हामी अब आउने चुनावमा हेर्नेछौँ भनेर प्रतिक्रिया दिइरहेको छौँ।
हुन्छ, ल तपाईँको महत्त्वपूर्ण समयको बावजुद पनि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त हजुरलाई धन्यवाद। अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको समाचार देश विदेशसम्म पुर्याउनु हुने हाम्रो विश्व अनलाइन खबरज्यूलाई पनि पत्रिकाज्यूलाई पनि धेरै धेरै धन्यवाद। मेरो दुई शब्द यस मिडिया मार्फत संसारभर पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर, जय मङ्गोल।